हेलो साथीहरू, सम्पूर्ण नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईहरुको प्रशिक्षक शिशिर रोकाया छेत्री। विशेष गरी चाहिँ धेरै जसो साथीहरूले चाहिँ परीक्षा केन्द्र कहिले आउँछ सर, हाम्रो सेन्टर कुन ठाउँमा तोकेको छ भनेर धेरै पटक सोध्नु भएको थियो। फाइनली तपाईहरु कोशी प्रदेश वन रक्षकको जसले आवेदन दिनुभएको थियो, जसले फर्म भर्नु भएको थियो, तपाईहरुको लागि चाहिँ आफ्नो सेन्टर परीक्षा केन्द्र कुन ठाउँमा तोकेको छ भनेर चाहिँ आज यो विषयमा हामी छलफल गर्नेछौँ है। प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको जुन तपाईले रिपोस्ट अस्ति भर्खरै नयाँ भ्याकेन्सी खुलेको थियो, हो त्यो भ्याकेन्सीको जुन 30वटा सिटमा तपाईले आवेदन दिनुभएको थियो त्यसको चाहिँ इक्जाम सेन्टर कुन ठाउँमा परेको छ त है। किनभने इक्जाम नजिकै छ, तपाईहरुको इक्जाम आउने टाइममा चाहिँ फेरि परीक्षा सेन्टर नै थाहा भएन भने त्यो तयारी गरेको अर्थ रहँदैन। त्यो भएको हुनाले चाहिँ आज हामी चाहिँ इक्जाम सेन्टर कहाँ छ भन्ने कुराहरू चाहिँ छलफल गर्नेछौँ। र च्यानलमा साथीहरू जति पनि नयाँ थपिनु भएको छ कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। सेयर र सब्सक्राइब चाहिँ अनिवार्य रूपमा गर्नुहोला। आगामी दिनमा वन सेवा सम्बन्धी तपाईहरुलाई भिडियो सहजीकरण हुनेछ, भिडियो सामग्रीहरू आइरहेको छ। ल हेर्नुहोस् त, प्रदेश वन सेवा जेनरल फरेस्ट्री सहायक तेस्रो तह हुनुहुन्छ तपाईहरु सबै। सो त्यसको चाहिँ लिखित परीक्षाको चाहिँ पहिलो चरण तपाईहरुको लिखित छ, तपाईहरु कतिपय त्यो त जानकारी पाइसक्नु भयो होला। फर्स्टमा रिटर्न हुन्छ, त्यसपछि मात्रै तपाईँ रिटर्नमा पास भइसकेपछि मात्रै फिजिकल हुनेछ। त्यसको लागि चाहिँ लिखित परीक्षा केन्द्र तोकेको कुराहरू कहाँ कहाँ छ त्यो हेरौँ है त। लिखित परीक्षा कहिले हुन्छ भन्ने जानकारी ख्याल गर्नु होला है। यो तपाईहरु 2081 साल 11 महिना 16 गते है, यो 11 महिना 16 गते तपाईहरुलाई बिहानको 7:30 बजे चाहिँ तपाईहरुको इक्जाम हुनेछ। करिब 50 मिनटको तपाईहरुको यो इक्जाम समय हो, यो ख्याल गर्नु होला। अब्जेक्टिभ हुन्छ, 30वटा, 30 मार्क्स हो, फुल मार्क्स 30 हुनेछ भने 60वटा प्रश्न सोधिनेछ है। पहिला लिखित हुन्छ, लिखितमा पास भइसकेपछि मात्रै चाहिँ फिजिकलमा तपाईले फिजिकलमा चाहिँ पार्टिसिपेट गर्न भाग लिन पाउनुहुनेछ। अब परीक्षा केन्द्र तपाईहरुको सबैको एडमिट कार्ड आइसकेको हुनुपर्छ। अब एडमिट कार्ड यदि डाउनलोड गर्नु भएको छैन भने पनि वेबसाइटमा गएर चाहिँ तपाईले चाहिँ www.psc.gov.np, कोशी प्रदेश.gov.np मा गएर सर्च गरेर त्यहाँ तपाईले लोकसेवाको कोशी प्रदेशको लोकसेवाको वेबसाइटमा गएर पनि तपाईले त्यहाँ आफ्नो एडमिट कार्ड चाहिँ डाउनलोड गर्नु होला पहिला। अनि एडमिट कार्डमा राखिएको जुन रोल नम्बर छ त्यो रोल नम्बर तपाईले यहाँ हेर्नु होला है। जस्तै यो परीक्षा केन्द्रहरू कहाँ कहाँ तोकिएको छ त भन्दा चाहिँ श्री नरग्राम नमुना माध्यमिक विद्यालय अथवा यो टेक्निसियन मोरङमा जुन छ, टेक्निसिवारी मोरङ हाइवेको छेउछाउमा छ, केन्द्र कमा चाहिँ 1 देखि 200 रोल नम्बर भएको चाहिँ तपाईहरुको मोरङमा परेको छ है, यो नमुना माध्यमिक विद्यालयमा 200 सम्मको। त्यसपछि गएर चाहिँ त्यसकै केन्द्र खमा त्यही नमुना माध्यमिक विद्यालयकै 201 देखि 400 सम्मको चाहिँ केन्द्र खमा परेको छ। र Shri Arpan secondary boarding school यो चाङ बङ्सी चोक पश्चिमतिर विराटनगर केन्द्र कमा चाहिँ 401 देखि लिएर 600 विद्यार्थीको त्यहाँ परेको छ भने 601 रोल नम्बरदेखि लिएर सरी 401 रोल नम्बरदेखि लिएर 600 रोल नम्बर बिचको विद्यार्थीहरूको है। त्यसैको त्यो अर्पण सेकेन्डरी स्कुलको चाहिँ केन्द्र खमा चाहिँ 601 देखि लिएर 800 सम्म। त्यो केन्द्र भनेको एउटा भवन मात्रै फरक हो, तपाईँले त्यो स्कुलमा जाने हो, आफ्नो चाहिँ रोल नम्बर कति पर्छ त्यो चाहिँ है विराटनगरमा जाने। त्यसपछि गएर plus star English boarding school जुन छ, Shri plus star boarding school जुन चाहिँ छ यो पुष्पलाल चौक विराटनगर भन्ने, यो 801 देखि लिएर 1000 सम्म विद्यार्थीको रोल नम्बर त्यो भित्र त्यो भवनमा परेको छ। र Shri modern era English school जुन आयल निगम पूर्व रहेको छ विराटनगर केन्द्र कमा 1001 देखि लिएर 1200 को विद्यार्थीहरूको रोल नम्बर त्यसभित्र परेको छ। अनि त्यसकै केन्द्र खमा चाहिँ है श्री मोडर्न एरा इङ्ग्लिस स्कुलको चाहिँ आयल निगम पूर्वतिरको विराटनगरको चाहिँ केन्द्र खमा चाहिँ 1201 देखि लिएर 1400 रोल नम्बरको विद्यार्थीहरूको सेन्टर त्यहाँ परेको छ। र श्री इडेन नेसनल बोर्डिङ स्कुलको चाहिँ आयल निगम पूर्व फेरि विराटनगर केन्द्र कको 1401 देखि लिएर 1600 विद्यार्थीहरूको रोल नम्बर त्यो भित्र परेको छ भनेर जान्नु होला। र त्यसैको इडेन नेसनल बोर्डिङ स्कुलको केन्द्र खमा चाहिँ 1601 देखि लिएर 1801 रोल नम्बरको त्यहाँ परेको छ। र पोखरिया मावि पोखरिया विराटनगर केन्द्र कमा चाहिँ सबै तपाईँहरूको विराटनगरमै हुने हुन चाहिँ त्यो भवनहरू स्कुलहरूको मात्र थाहा हुनु पर्यो तपाईँलाई। पोखरिया मावि यो जुन पोखरिया मावि विराटनगरमा जुन छ 1801 देखि लिएर 2000 रोल नम्बर भएको 200 200 को केन्द्रहरू भवन छुट्याइएको छ। त्यो चाहिँ विराटनगर केन्द्र कमा पोखरिया मावि पोखरिया विराटनगरको केन्द्र कमा चाहिँ तपाईँहरूको छ भनेर चाहिँ जान्नु होला है। त्यसपछि गएर चाहिँ पोखरिया माविको केन्द्र खमा चाहिँ 2001 देखि लिएर 2200 रोल नम्बर भएको स्टुडेन्टको त्यहाँ परेको छ। र पोखरिया मावि केन्द्र गमा चाहिँ 2201 देखि लिएर 2400 रोल नम्बर भएको स्टुडेन्टको त्यो पोखरिया मावि विराटनगरमै परेको छ है। त्यसै श्री राधाकृष्ण चाहिँ भूपालमान सिंह माविको चाहिँ पानी ट्याङ्की विराटनगर भनेको छ। यो केन्द्र चाहिँ कमा चाहिँ 2401 देखि लिएर 2600 रोल नम्बर भएको स्टुडेन्टको त्यहाँ परेको छ। र श्री राधाकृष्ण भूपालमान सिंह मावि त्यो पानी टङ्कीको विराटनगर केन्द्र खमा चाहिँ त्यही भवनको त्यो कम्पाउन्डमै भवन मात्रै फरक हुन जान्छ। त्यसको 2601 रोल नम्बरदेखि लिएर 2800 रोल नम्बर भएको विद्यार्थीहरूको त्यहाँ परेको छ। र Shri Eastern College of Engineering चाहिँ यो पानीटङ्की विराटनगरमा 2801देखि लिएर 3000 रोल नम्बर भएको विद्यार्थीहरूको चाहिँ सेन्टर त्यहाँ परेको छ भनेर सम्झिनु होला। त्यो आफ्नो आफ्नो रोल नम्बर कुन ठाउँमा छ एडमिट कार्डमा हेर्ने, त्यही अनुसार चाहिँ यो तपाईँले चाहिँ आफ्नो छुट्याउन सकिहाल्नुहुन्छ। र श्री पूर्वाञ्चल विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट पानीट्याङ्की विराटनगर केन्द्र कमा चाहिँ 3001देखि लिएर 3200 रोल नम्बर भएको स्टुडेन्टको त्यहाँ परेको छ भने त्यसको पूर्वाञ्चल विश्वविद्यालयको म्यानेजमेन्टको चाहिँ केन्द्र खमा चाहिँ 3201देखि लिएर 3400 रोल नम्बरको त्यहाँ परेको छ, 3201देखि लिएर 3400 रोल नम्बर बिचको। र श्री सिटी कलेज सोमबायहाट शङ्करपुर विराटनगर केन्द्र कमा चाहिँ 3401देखि लिएर 3600 रोल नम्बर गरेको स्टुडेन्टको त्यहाँ परेको छ भनेर सम्झिनुहोला सिटी कलेजमा है, त्यसको केन्द्र कमा। त्यसैको सिटी कलेजमा चाहिँ केन्द्र खमा चाहिँ 3601देखि लिएर 3800 रोल नम्बर गरेको 200 विद्यार्थीहरूको चाहिँ सेन्टर त्यहाँ परेको छ। अनि बाँकी रहनु भएको साथीहरूको चाहिँ श्री जनता नमुना मावि चाहिँ यो जुन शङ्करपुर विराटनगरमा, सबै विराटनगरमै हो, तपाईँले चाहिँ सिर्फ आफ्नो विश्व त्यो विद्यालय कुन विद्यालयमा परेको छ त्यो थाहा हुनु पर्यो। सेन्टर क र ख हेर्न मिलिहाल्छ त्यहाँ गएपछि। र जनता नमुना माध्यमिक विद्यालयमा जानुभयो भने 3801देखि लिएर 4000 रोल नम्बर भएको बिचको विद्यार्थीहरूको चाहिँ त्यसको विराटनगरमा परेको छ भने कोशी बहुमुखी क्याम्पस यो बरगाछी पूर्व विराटनगर केन्द्र कमा चाहिँ 4001देखि लिएर 4200 रोल नम्बर भएको विद्यार्थीहरूको परेको छ भने बहुमुखी क्याम्पसकै केन्द्र खमा चाहिँ 4201देखि लिएर 4400 विद्यार्थी रोल नम्बर भएको र श्री सत्यनारायण मावि बिजुली अफिसको छेउमा चाहिँ रहेको छ, जुन विराटनगर केन्द्र कमा पर्छ, यो 4401देखि लिएर 4600 रोल नम्बर भएको विद्यार्थीहरूको त्यहाँ परेको छ। र सत्यनारायणकै केन्द्र खमा चाहिँ 4601 रोल नम्बरदेखि लिएर 4800 रोल नम्बर भएको चाहिँ त्यो सत्यनारायण माविमा परेको छ भने श्री जनपद मावि जनपदमा चाहिँ यो बस पार्कको पश्चिम साइडतिर विराटनगर केन्द्र कमा चाहिँ 4801 रोल नम्बरदेखि लिएर 5000 रोल नम्बर भएको विद्यार्थीहरूको त्यहाँ परेको छ। र जनपद माविकै केन्द्र खमा चाहिँ 5001देखि लिएर 5200 रोल नम्बर भएको त्यहाँ परेको छ र जनपद माविको केन्द्र गमा चाहिँ 5201 रोल नम्बरदेखि लिएर 5400 रोल नम्बर पुगेको विद्यार्थीहरूको त्यहाँ सेन्टर परेको छ है। र श्री आदर्श मावि चाहिँ यो रङ्गशालाको छेउमा भनेको चाहिँ विराटनगर केन्द्र कको यो 5401 रोल नम्बरदेखि लिएर 5600 रोल नम्बर भएको विद्यार्थीहरूको सेन्टर त्यहाँ परेको छ भने आदर्श माविको रङ्गशाला छेउको विराटनगर केन्द्र खमा चाहिँ 5601देखि लिएर 5800 रोल नम्बर भएको एडमिट कार्डमा हेर्ने तपाईँहरूको रोल नम्बर कति छ त्यही अनुसार 5601 रोल नम्बरदेखि लिएर 5800 बिचमा छ भने आदर्श माविको केन्द्र खमा पऱ्यो तपाईँहरूको। र गमा चाहिँ आदर्श माविकै केन्द्र गमा चाहिँ 5801 रोल नम्बरदेखि लिएर 6000 रोल नम्बर भएको विद्यार्थीहरूको चाहिँ त्यहाँ परेको छ। र बाँकी चाहिँ श्री विराट महेन्द्र रात्रि स्कुल अथवा शनिहाट विराटनगर भनेको चाहिँ यो ठाउँमा चाहिँ तपाईँलाई चाहिँ श्री विराट महेन्द्र रात्रि स्कुल कहाँ छ भनेर चाहिँ सोध्दै जानुभयो भने विराटनगरमै हुन्छ, त्यो कुनै ठाउँमा होला, त्यहाँ तपाईँले खोजेर भनिदिइहाल्छन् स्थानीयले। 6001देखि लिएर 6200 रोल नम्बर भएको स्टुडेन्टहरूको चाहिँ त्यहाँभित्र त्यो श्री विराट महेन्द्र रात्रि स्कुलमा परेको छ भने श्री गायत्री स्कुल मावि यो सरस्वती टोल विराटनगरमा चाहिँ 6201 रोल नम्बरदेखि लिएर 6400 रोल नम्बरको साथीहरूको त्यो गायत्री स्कुल माविमा परेको छ भने श्री माध्यमिक विद्यालय कञ्चावरी पश्चिम विराटनगर भनेको छ माध्यमिक विद्यालय, श्री माध्यमिक विद्यालय कहाँ छ भनेर सोध्नुभयो भने यो 6401 रोल नम्बरदेखि लिएर माथि जति तपाईँको रोल नम्बर बाँकी रहन्छ 6401 भन्दा माथिको चाहिँ श्री माध्यमिक विद्यालयमै परेको छ भन्ने सम्झिनु होला। सो आफ्नो आफ्नो विद्यालय कुन विद्यालयमा तपाईँको सेन्टर परेको छ त्यो कुराहरू हेर्नु होला। र परीक्षामा यत्तिकै पनि जान मिल्दैन, केही कुराहरू अनिवार्य लिएर जानुपर्छ है। प्रवेशपत्र बिना तपाईँले सम्मिलित हुन पाइँदैन, परीक्षामा एटेन्ड नै गर्न मिल्दैन। सो एडमिट कार्ड अनिवार्य सम्झिनु होला है, एडमिट कार्ड प्रवेशपत्र अनिवार्य रूपमा लिएर जानु होला। अब तपाईँले साइडमा अहिलेसम्म सर मेरो एडमिट कार्ड एप्रुभ भएको छैन, पेन्डिङमा छ भन्नुभयो भने केही समय टाइम लाग्छ, अझै तपाईँहरूको एप्रुभ हुन एक हप्ता जति लाग्छ। तर अझ पनि एक हप्ताभित्र पनि एप्रुभ भएन भने तपाईँले लोकसेवा आयोगलाई चाहिँ कल गरेर सोध्नु होला है, त्यो तपाईँले सोध्ने अधिकार पनि हो। सो प्रवेशपत्र अनिवार्य रूपमा लगेर जानु होला तपाईँले है। र परीक्षा कोठा पत्ता लगाउन समेत प्रयोजनका लागि उम्मेदवार परीक्षाको दिन परीक्षा समय घन्टाभन्दा एक घन्टा अगाडि नै तपाईँहरू परीक्षा हलमा उपस्थित हुनुहोला, किनभने तपाईँहरूको सेन्टर खोज्न पर्छ, कुन ठाउँमा कुन हलमा कुन कोठामा छ भनेर त थाहा हुनु पऱ्यो नि। त्यसको लागि तपाईँले एक घन्टा डेढ घन्टा अगाडि नै परीक्षा हलमा उपस्थित हुनुहोला है। र परीक्षा भवनबाट चाहिँ प्रवेशपत्र वितरण गरिने छैन, सो प्रवेशपत्र आफैले लगेर जाने यी कुराहरू ख्याल गर्ने। बाँकी डिजिटल मोबाइल, डिजिटल यो क्यालकुलेटरहरू, मोबाइल फोन, स्मार्ट वाच यस्ता विद्युतीय औजारहरू, सामग्रीहरू केही पनि लिन मिल्दैन। त्यो तपाईँले पहिला पनि परीक्षा दिइसक्नु भएको छ, यो जानकारी गर्नु, यो हेर्नु होला होइन।
चिटको कहिलेकाहीँ अलिक डिजिटल वाचहरू यस्तो यस्तो आएको छ, त्यस्तो केही पनि प्रयोग गर्न पाउनुहुन्न, त्यो नलगै राम्रो। र ओएमआर प्रविधिको उत्तर पुस्तिका हुने भएको हुनाले चाहिँ ओएमआर सिटमा तपाईँले यसो गोलो लगाउने खालको, यसरी गोलो डटवाला जुन तपाईँले पहिला टिक गर्नुभएको छ, यसरी गोलो लगाउने खालको भएको हुनाले चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दा चाहिँ यो ओएमआर सिटमा प्र्याक्टिस गर्ने बानी पार्नुपर्ने रहेछ भनेर सम्झिनु होला। र उत्तर पुस्तिकामा चाहिँ कालो मसी मात्र प्रयोग गर्नु होला है, हरियो रातो अरू अक्षर प्रयोग गर्न पाउनुहुन्न। पेन पनि तपाईँले कालो खालको पेन लगेर जाने है, यो कुराहरू ख्याल गर्नु होला। र अर्को भनेको चाहिँ ख्याल गर्नुपर्ने विषयहरू तपाईँले समान तहको पदमा उम्मेदवार हुन पाउने व्यवस्था नभएकोले त्यस्तो उम्मेदवारहरूको चाहिँ दरखास्त जुनसुकै बेला पनि रद्द हुन सक्नेछ। भन्न खोजेको वन रक्षक हुनुहुन्छ भने फेरि वन रक्षकमा दिन पाउनुहुन्न। कुनै एउटा प्रदेशको वन रक्षक हुनुहुन्थ्यो, जस्तै कोशी प्रदेशको साथीहरूले चाहिँ सुदूरपश्चिम प्रदेशमा वन रक्षक पदमा जागिर खाइराख्नु भएको थियो, तर कोशी प्रदेशमा अब आफ्नै प्रदेशमा जागिर खाऊँ भन्ने हिसाबले तपाईँहरूले चाहिँ कोशीको दिनुभएको छ भने त्यो भ्याकेन्सी पोस्ट तपाईँको क्यान्सल हुन्छ, रद्द हुन्छ है। समान पदको लागि समान पोस्टमा एउटै तह पनि तपाईँहरू तेस्रो तहको लागि तपाईँलाई चाहिँ जुनसुकै भए पनि कोशी प्रदेशले चाहिँ एक्सेप्ट गरेको छैन, तर त्यो फेरि मधेस प्रदेशले एक्सेप्ट गरेको छ है। तब त्यो सबै भनेको प्रदेश निजामती सेवा ऐनले चाहिँ गर्ने कुराहरू आफ्नो आफ्नो प्रदेशको, तर कोशी प्रदेशको अनुसार चाहिँ के छ त भन्दा चाहिँ तपाईँले अर्को कुनै ठाउँमा चाहिँ वन रक्षकमै जागिर खाइराख्नु भएको छ भने यो प्रदेशमा तपाईँले फेरि वन रक्षकमा एक्सेप्ट गरिँदैन, त्यो कुरा चाहिँ ख्याल गर्नु होला है। र परीक्षामा जाँदै गर्दाखेरि चाहिँ परीक्षा केन्द्रमा आउँदै गर्दाखेरि चाहिँ तपाईँले नागरिकता लिनै पर्यो अनिवार्य, ओरिजिनल नागरिकता, त्यो फोटोकपी होला होइन, ओरिजिनल लगेर जाने। अनि परिचय पत्र छ भने कुनै परिचय पत्र, अब सवारी साधन कुनै ड्राइभिङ लाइसेन्स यताउता केही छ भने त्यो पनि लगेर जाने होइन, त्यो भयो भने तपाईँलाई पुग्छ। र कुनै सक्कली प्रमाणपत्र चाहिँ लगेर जाने, नागरिकता लिन पऱ्यो तपाईँहरूले, एउटा एडमिट कार्ड लिनु पऱ्यो, दुईवटा कुरा चाहिँ अनिवार्य हुनु पऱ्यो है। नागरिकता हुनु पऱ्यो एउटा, तपाईँले सिटिजनसिप र एडमिट कार्ड अनिवार्य दुईवटा भयो भने तपाईँले परीक्षामा प्रवेश गर्न पाउनुहुन्छ। सो परीक्षा तपाईँहरूको तोकिसकेको छ, तपाईँलाई परीक्षा मैले डेट भनिसकेको छु, डेट कहिले छ भनेर 2081 साल 11 महिना 16 गते है, 11 महिना 16 गते बिहानको 7:30 बजे छ, ख्याल गर्नु होला है। फेरि जाडो समयमा होटलमा सुतेको सुतै गरेर निन्द्रामा तपाईँले परीक्षा नछुटाउनु होला। सो यो सँगसँगै तपाईँहरूको भोलिबाट कमान्डो क्लास पनि हुँदैछ। यो कमान्डो क्लास है 15 दिने स्पेसल कमान्डो क्लास पनि हुँदैछ हाम्रो। कमान्डो क्लासमा तपाईँले जो अन्त 3 महिना पढेको, अरू ठाउँमा तपाईँले 3 महिना पढेछ र 3 महिना पढेको त्यो 15 दिनमा तपाईँहरूको रिकभर हुनेछ है। त्यसमा तपाईँलाई चाहिँ के हुन्छ त, एउटा डिटेल रूपमा चाहिँ ब्रिफिङ हुनेछ प्रत्येक च्याप्टरको। 15 दिनमा 15वटा टाइप टपिक्सहरू, 15-16वटा टपिक्सहरू कम्प्लिट हुन्छन्। डेली इक्जाम भइ नै हाल्यो, पहिला पढ्ने 2 घन्टा, त्यसपछि इक्जाम दिने, प्रत्येक दिन 60वटा प्रश्नको मोडेल इक्जाम दिने च्याप्टर वाइज, नोट, छुटेका रेकर्डिङ भिडियोहरू र अन्तिममा चाहिँ तपाईँहरू त्यहाँबाट सिफारिस हुनुभयो भने पनि इन्टरभ्यूको तयारी ढुक्कका साथ जोडिन सक्नुहुन्छ। सो यो कम्प्लिट तयारी तपाईँलाई चाहिँ एउटा अफरसहित तपाईँलाई चाहिँ 15 दिने स्पेसल कमान्डो क्लास सुरु भइसकेको छ। त्यो क्लासको लागि चाहिँ तपाईँले चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर चाहिँ मजाले यो नम्बरमा यो 98 67 97 75 75, यो 75 75, 9867977575 है, 98 67 97 75 75मा वाट्सएप गरेर मजाले क्लास भोलिबाट नै तपाईँले जोइन गरेर कमान्डो क्लास कोशी स्पेसल लिन सक्नुहुनेछ है। मैले तपाईँलाई फेरि भने 9867977575 है, 98 67 97 75 75मा वाट्सएप गरेर चाहिँ तपाईँले कमान्डो क्लास, अब 15 दिन इक्जाम नजिक आइसकेको छ तर तयारी पुगेको छैन, किनभने धेरै युजफुल हुन्छ यस्तो क्लासहरूले। लास्टको अन्तिम आवरमा चाहिँ यस्तो क्लासहरू चाहिँ यो तपाईँहरूको लागि ब्रह्मबोटी भन्छ नि, जीवनबोटी जस्तो काम गर्छ। त्यस्तो क्लासहरू चाहिँ तपाईँले चाहिँ प्रत्येक दिन इक्जाम दिने च्याप्टर वाइज 60वटा प्रश्नको प्रत्येक इक्जाम दियो भने पनि च्याप्टर बुझिन्छ, नोटले रिकभर गर्छ, रेकर्डिङ भिडियो पनि हेर्ने छुटेको कोर्स कम्प्लिट भइहाल्छ, बाँकी तपाईँलाई अन्तर्वार्ताको तयारी भइहाल्यो र क्लासमा पढ्ने कुराहरू पढाइ भइ नै हाल्यो। छोटोमा मिठो तरिकाले पढियो भने त्यो तपाईँहरूको चाहिँ छोटो समयमा धेरै कुराहरू क्याप्चर हुन्छ है। परीक्षा नजिक छ, यसको लागि तपाईँले यो कमान्डो क्लास सुरु भइसकेको छ, तपाईँहरू आजैबाट, आजैभन्दा पनि अहिलेबाट जोइन गरेर चाहिँ पढ्न सक्नुहुनेछ। 98 67 97 75 75मा के गर्नु होला, वाट्सएप गर्नु होला। कल गऱ्यो भने सबै कल पिकअप गर्न भ्याइँदैन। सो वाट्सएप गरेर 98 67 97 75 75मा तपाईँले क्लास लिन सक्नुहुनेछ। र यदि यो केसमा यो नम्बर भएन भने तपाईँले 97 045 है, 97 045 27 397 यसमा पनि वाट्सएप गर्न सक्नुहुन्छ। यदि माथिको नम्बरमा रिप्लाई आएन भने 97 045 27 397मा पनि वाट्सएप गरेर चाहिँ क्लासको बारेमा बुझेर कमान्डो विशेष कोशीको 15 दिने स्पेसल क्लास लिन सक्नुहुनेछ। सो योसँगै मैले तपाईँलाई सेन्टरको बारेमा जानकारी गराइसकेँ।
बाँकी हामी थप क्वेसन लिएर फेरि उपस्थित हुनेछौँ र च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। ल आजलाई यति नै गरौँ, बाँकी नयाँ सेसनमा भेट्नेछौँ। शुभ रोज दिन, have a great day, all the best.